खालको हल, टोयलेट, बाथरुम सबै चिज भएको, सम्पूर्ण भएको चिज त हामीले व्यवस्था गरेकै छौँ नि त। अब विरोधको लागि विरोधै भन्ने हो भने त हामी के भन्न सक्छौँ र हेर्नु।
100जना भन्दा बढी आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई
सबैलाई नै छ। 100 क्यापासिटी, 100 भन्दा बढी क्यापासिटीको हल व्यवस्था गरेका छौँ दुईवटा हल।
महानगरले नै व्यवस्था गर्नुभएको।
हामीले नै धर्मशालासँग समन्वय गरेर हामीले व्यवस्था गऱ्यौँ। हामीले त्यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू हुनुहुन्थ्यो 8 नम्बर वडाको, उहाँसँग कोअर्डिनेसन गऱ्यो। हाम्रो प्रहरी पनि सँगै गएर त्यहाँ चाहिँ खाली गरेर राखिएको अवस्था छ।
तपाईँहरूले आज यहाँ चाहिँ छिर्न दिनुहुन्न उहाँहरूलाई?
अनि यो छिर्ने भन्ने विषय नै होइन, यो त हेर्नुहोस्, यो राजनीतिक क्रियाकलाप हुने ठाउँ, यो राजनीतिक गतिविधि हुने ठाउँ हो होइन। त्यस कारणले गर्दा यो हामीले यो हाम्रो सुरक्षा गर्नु पनि हाम्रो दायित्व जिम्मेवारी हो।
तर तपाईँहरूको गतिविधि हेर्दा त निकै धेरै सुरक्षा तपाईँहरूको आफ्नो प्रहरीहरू परिचालित गर्नुभएको छ।
होइन, हामी यस्तो हाम्रो नियमित ब्रिफिङ पनि कहिलेकाहीँ हुन्छ, यहाँ हाम्रो परेड पनि हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब विभिन्न ठाउँमा जाँदाखेरि यहाँ ब्रिफिङ हुन्छ, परेड हुन्छ, यसको लागि यहाँ जम्मा हुन्छ।
होइन, सामान्यतया मानिसहरूले आफ्नो विरोध प्रदर्शन गर्न त पाउँछ होला नि त, बसोबास गर्न नपाए पनि के हुन्छ?
यो त कसले रोकेको छ र, कुन कानुनले रोकेको छ र? रोकेकै छैन।
तर तपाईँले त चाबी नै लाउनु भएको छ, हेर्नुहोस् त।
सधैँ चाबी लाग्छ नि, देख्नु भएको छैन र? आज मात्र सधैँ चाबी लाग्छ नि होइन र? सधैँ चाबी लाग्छ। यहाँ निश्चित क्रियाकलापको लागि हामी खोलिदिन्छौँ, त्यसपछि पुनः चाबी लगाउँछौँ, सधैँ चाबी।
नेताहरूका लागि पनि खोल्ने भयो त्यसो भए।
अनि यो राजनीतिक क्रियाकलाप हुने ठाउँै हो नि यो त। स्वीकृति लिएर यो लिनको लागि चाहिँ महानगरसँग स्वीकृति लिएर पत्राचार भएर स्वीकृति लिएपछि हामी खोल्ने हो यहाँ।
सर, यो महानगरले जहाँ पनि हस्तक्षेप गरिरहेको छ। अस्ति माइती घर मण्डलामा पनि तपाईँहरूको टिम पुगेर त्यहाँनिर जुन चाहिँ आन्दोलनकारीहरूले त्यहाँनिर हटाइँदै थियो, आज यो तपाईँ यहाँ पनि त्यस्तै भइरहेको छ। किन यो चाहिँ किन यस्तो भइरहेको
खोइ माइती घरमा पनि हामीले गरे जस्तो लाग्दैन। हामीले चाहिँ सार्वजनिक आवागमनमा सहज होस् भन्ने हाम्रो उद्देश्य हो। सर्वसाधारण नागरिकले सहज रूपमा निर्वाध रूपमा चाहिँ हिँड्न पाउने अधिकार हो, त्यसको ग्यारेन्टी हुनुपर्छ र त्यसको लागि सडक पेटी क्लियर हुनुपर्छ भन्ने कुरा हो। बाँकी र आफ्नो विरोध प्रदर्शन गर्ने ठाउँ स्पेस छँदैछ, गर्न पाइहाल्छ, कानुनले दिएकै छ। हाम्रो त्यस्तो के
तपाईँहरूसँग अनुमति मागे चाहिँ यहाँनिर उहाँहरू प्रवेश गर्न पाइन्छ।
होइन, यो अनुमति भनेको यसको निश्चित प्रयोजन छ कि यो अनुमति दिने पनि एउटा निश्चित प्रयोजन छ। त्यो निश्चित प्रयोजनको लागि चाहिँ अनुमति लिएर पाइहाल्छ।
सर? उहाँहरूले बल जबरजस्ती गर्नुभयो भने, बल प्रयोग गर्नुभयो भने यहाँ झडपको स्थिति पनि आउनु।
होइन, यो यस्तो होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, कानुन हातमा लिने छुट कसैलाई पनि छैन।
तपाईँहरूले यति नगर प्रहरी तैनात गर्नुभएको छ, उहाँहरूले पनि त बल प्रयोग गर्नुहुन्छ होला नि त, के गर्नु?
त्यस्तो त्यतातिर हामी सोच्दैन हामीहरू त्यस्तो हामी त्यस विषय हामी सोच्दैन, हामी महत्त्व पनि दिँदैन।
यदि भयो भने के गर्नुहुन्छ?
धन्यवाद।
हस्, धन्यवाद। के भन्छन्?
दर्शक महानुभाव, यति बेला तपाईँहरू हेरिरहनु भएको छ नेपाल प्रेसबाट प्रत्यक्ष प्रसारण। यति बेला हामी खुल्ला मञ्चमा छौँ र यहाँ महानगर प्रहरी निकै नै धेरै मात्रामा तैनात भएको देख्न सकिन्छ र बर्दिवासबाट आएका मिटर ब्याज पीडितहरू पनि यहीँ आउँदैछन् र उनीहरू केही बेरमा नै यहाँ पुग्नेछन्। यति बेला उनीहरू टेकु पुगिसकेको समाचार हामीले पाएका छौँ भने उनीहरू केही समयमा यहाँ आउँदैछन् र महानगर प्रहरीले भने उनीहरूलाई यहाँ बस्न नदिने भनेको छ, तर नेपाल सरकारले भने उनीहरूलाई यहीँ राख्न अनुमति दिएको भन्ने कुरा पनि सुन्नमा आएको छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँको दृश्य। यहाँ यति दर्जनौँको मात्रामा महानगर प्रहरीहरू तैनात हुनुभएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।